छन् नि, महान महान, जस्तै विराट कोहली भए होइन, इलोन मस्क भए, अहिलेका बिल गेट्सहरू भए, जुन प्रसिद्ध प्रचलित व्यक्तिहरू, जुन एउटा स्थान ग्रहण गरिसकेका, सफलता प्राप्त गरिसकेका व्यक्तिहरू जीवनमा, त्यस्ता व्यक्तिहरूको अनुग्रह, त्यस्ता व्यक्तिहरूको अनुसरण चाहिँ तल्लो लेभलका व्यक्तिहरूले होइन, जो चाहिँ माथि उठ्नको लागि उनीहरूले गर्छन् भनेपछि माथि लेभल चाहिँ उठिसकेका व्यक्ति छ नि, उनीहरूले जस्तो किसिमको उस गरेर गाइडेन्स गरेर डिरेक्सन देखायो, तलको व्यक्तिले पनि त्यस्तै गर्ने रहेछन् होइन। भनेपछि भगवान्ले यहाँ के भन्न खोज्नुभयो भन्दाखेरि त्यही भएर त्यस्ता व्यक्तिहरू भनेको मध्येको हुन त एउटा अर्जुन पनि हुन् यहाँ होइन। हो, त्यही भएर अर्जुनले चाहिँ तिनी व्यक्तिहरूको लागि एउटा गाइडेन्स देखाउनु पऱ्यो, बाटो देखाउनु पऱ्यो। अर्जुन नै भड्के भने, इलोन मस्क नै भड्क्यो भने यहाँ कतियौँ मान्छेहरू फलो गर्ने छन्, विराट कोहली नै भड्क्यो भने कति मान्छे फलो गर्ने छन्, उनीहरूको हालत के हुन्छ? अस्ति एउटा कोका कोलाको गराएको थियो नि क्रिस्टियानो रोनाल्डोले, कोका कोला साइड लाएर पानी खाइदियो, कोका कोलाको डाउनै भइदियो बिजनेस। अनि त्यस्ता व्यक्तिहरूको बढी महत्त्व चाहिँ संसारमा हुँदो रहेछ। त्यही भएर त्यस्ता व्यक्तिहरू चाहिँ एकदम धार्मिक हुनुपर्ने रहेछ। त्यस्ता व्यक्तिहरू एकदमै सहनशील, एकदमै ज्ञानवान खालको व्यक्ति भयो भने चाहिँ मात्र संसारलाई लाभदायक प्रदान गर्न सक्ने रहेछ भन्ने कुरा पनि बताउनु भएको छ होइन त।